योग आयुर्वेद र स्वदेशीको साथमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी विभिन्न रोगका कुराकानी गर्ने क्रम सँगसँगै एउटा यस्तो रोगको विषयमा कुराकानी गर्न गइरहेका छौँ जसले रुगाखोकी लागेर हामीलाई सताउने गर्दछ, दुःख दिने गर्दछ। योग आयुर्वेदको पद्धतिबाट रुगालाई सन्चो गराउन सकिन्छ सकिन्न, यो सम्बन्धी पनि कुराकानी गर्छौँ र प्रोस्टेटको बारेमा पनि चर्चा गर्नका लागि आज हामी उपस्थित भइसकेका छौँ। कार्यक्रमलाई सहयात्रा गरेको छ, हामीलाई साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणालीले र आज पनि हामीसँग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेज्यू हामीसँगै हुनुहुन्छ।
धन्यवाद सनजी। आजको हाम्रो कार्यक्रम रुगाखोकी।
हजुर,
एउटा देख्दा रुगाखोकी सामान्य लाग्छ, तर जीवनमा यसले ठुलो दुःख दिन्छ। जसलाई परेको छ उसलाई थाहा छ, होइन?
रुगाखोकी त हो, यो त त्यसै सन्चो हुन्छ भन्छ।
त्यसै सन्चो हुन्छ। तर जसलाई परेको छ नि, यसले दुःख दिएको छ नि, त्यसलाई के हो भन्दा यो अरूभन्दा पनि भयावह हो। तर के लाग्छ भन्दा यो रुगाखोकी हो भन्छन्, यो त सामान्य मेडिकलतिर गयो, औषधि सौषधि खायो ठिक भइहाल्छ भन्ने हुन्छ, तातो पानी खायो ठिक भयो।
तातो पानी खायो,
तर मान्छेलाई जब यसले दुःख दिँदै जान्छ, दुःख दिँदै जान्छ, यो ठिक हुन गाह्रो हुन्छ। तर एउटा कुरो के छ भन्दा अहिले हामी नर्मल रूपमा रुगा खोकी ज्वरो, यो तिनवटा कुरा भन्छौँ कि, रुगा खोकी ज्वरो, यो तिनवटा कुरा हेर्नुहोस् है सनजी, टिप्नु होला पनि।
यो
रुगा खोकी र ज्वरो।
रुगाखोकी हुने खास कारण चाहिँ के हो त चक्रजी?
अब खोकीको कारण भनेको के हो भन्दा अब कोही मान्छे बढी मात्रामा धुलो धुवामा काम गर्नुपर्छ, हेर्नुहोस् है, धुलो धुवामा काम गर्नुपर्छ। अर्को चिसोको बेलामा बढी चिसोमा काम गर्नुपर्छ, हेर्नुहोस् है। त्यति मात्रै नभएर अब खानेकुराहरू, चिसो खानेकुराहरू धेरै खाइयो भने हुन्छ। अर्को कुरो के हुन्छ भन्दा इम्युनिटी कम,
इम्युनिटी पावर कम,
इम्युनिटी पावर कम, इम्युनिटी पावर कम। खानेकुरा नि राम्रै खाछ, चिसोमा पनि हिँडे खाइन, धुलोमा पनि हिँडे खाइन, शरीर कमजोर भयो।
प्रतिरोधात्मक
शरीर कमजोर भयो भने के हुन्छ भन्दा तपाईँको रुगाखोकी लाग्छ, हेर्नुहोस् है। अब अर्को कुरो के छ भन्दा कमजोरीको नामै बिमार,
सिधा सिधा अर्थमा होइन,
बुझ्नुभयो? कमजोरीको नामै बिमार।
बिमार, इम्युनिटी पावर घट्दै गएपछि बिरामी भयो।
अर्को कुरो के छ भन्दा जो कमजोर छ त्यसलाई सबैले लखार्छन्, बुझ्नुभयो? डह्रो भइन्जेल तपाईँलाई वरिपरिका मान्छे, घर परिवार सबैले तपाईँलाई हेर्छ। जब आफू कमजोर भयो नि, ओह्राली लागेको मृग।
अनि ओह्राली लागेको मृगको
बाछाले पनि खेद्छ।
एउटा कुरो के भन्दा रोगले पनि खेद्छ, हेर्नुहोस् है, खानेकुराले नि खेद्छ। फेरि यो खायो भने त्यसले शरीरलाई चाहिँ बेफाइदा गर्छ, यो खाए बेफाइदा, ऊ खाए। हेर्नुहोस् एउटा कुरो के खा, त्यस कारणले गर्दा त्यसको दबाई के हो भन्दा सफाइ नै दबाई, बुझ्नुभयो? सफाइ नै दबाई। जब शरीरमा गन्दा चिज पैदा भयो नि, त्यसपछि के हुन्छ भन्दा तपाईँको के हुन्छ, शरीर कमजोर हुन्छ।
हजुर,
अब सफाइ नै दबाई हुन्छ। अब कमजोरी के कारणले गर्दा हुन्छ हेर्नुहोस् है, बुझ्नुभयो? कमजोरी हुने कारण धेरै छ। अर्को कुरो के छ भन्दा तगडा भएपछि रोग पनि भाग्छ, फेरि
भगाउने तरिका तगडा हुनु पर्यो।
भाग्ने, बुझ्नुभयो?
जसरी
कमजोरीको नामै बिमार। जब शरीरमा तगडा भयो नि मान्छे, त्यो सब रोग पनि भाग्छन्। अलिअलि तपाईँले वास्ता नगर्ने मान्छे नि वास्ता गर्न थाल्छन् फेरि। आज हामीले कुरा गर्दैछौँ रुगा खोकी। वास्तवमा रुगा खोकी के कारणले गर्दा हुन्छ र यसको समाधान के हो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र हाम्रो साथमा विष्णुप्रसाद लम्सालजी पनि हुनुहुन्छ।
आज हामी
उहाँ एउटा रुगा खोकी लाएर जीवनमा धेरै दुःख पाउनुभयो। उहाँले एक लगभग 6 महिना जति डुल्नुभयो विभिन्न औषधि खाँदा खाँदा खाँदा, अनि त्यसपछि गएर आयुर्वेदिक मेडिसिन औषधि खाएपछि उहाँलाई के भयो भन्दा अहिले ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अहिले फेरि प्रोस्टेटको समस्या आएपछि वैदिक आयुर्वेदमा अहिले उपचार हिजो मात्रै गएर आउनु भएको रहेछ। मलाई रुगाखोकी ठिक भयो, यसको एउटा कार्यक्रम बनाउनु भन्नुभयो, हामी आयौँ। एउटा रुगाखोकीले के के दुःख दिँदो रहेछ तपाईँ एकचोटि कुरा गरौँ न यो विषयमा। हिजो रुगाखोकी लाग्दाका यसो दुःखका कुरा गरौँ त।
भन्दाखेरि सामान्य लागे पनि रुगाखोकी गहन रहेछ, यो कुरालाई सुन्नै पर्ने भयो।
गहन रहेछ।
धन्यवाद सबैलाई।
हजुर।
अब यो रुगाखोकी खास चिसोको कारणले नै हो भन्ने मैले महसुस गरेँ र यो जतिसुकै तातो पानी खाए जे गरे पनि के हुँदो रहेछ भने त्यो कहिले पनि त्यो रुगा कन्ट्रोल नहुने कि, रुगा कन्ट्रोलै नहुने।
ए
अनि त्यो आएको पानी आएको है नाकबाट, दुइटै नाकबाट पानी आयो, हाच्छिउँ त्यत्तिकै आउने। यो विभिन्न समस्याले म ग्रसित भएर उहाँले भने जस्तो विभिन्न हस्पिटलमा म घुमेँ, पैसा पनि खर्च गरेँ, लगभग अब 30-40 हजार मेरो चाहिँ गयो।
गयो।
अनि म हैरान भएँ। हैरान भइसकेपछि आयुर्वेदिक चाहिँ अब यसो त्यहाँ विज्ञापन मैले देखेँ, आयुर्वेदिक त्यो मोबाइलमा के मोबाइलमा आयो।
केमा देख्नु भएको थियो? ए मोबाइलमा आएको थियो।
त्यसपछि होइन आयुर्वेदिक के अरे त्यो वैदिक आयुर्वेदिक भन्ने चाहिँ नाम सुने।
वैदिक
अनि त्यहाँ विभिन्न रोगहरूले पनि उपचार पाएर राम्रो भएको चाहिँ त्यहाँ पनि देखेँ। त्यो भएर म चाहिँ होइन अब जाँदाखेरि सजिलो पनि त्यहाँ ठ्याक्क ओह्रालो सकिने साथ ठ्याक्क देब्रेपट्टि सबै कुरो। अनि अब त्यहीँ भनेर म रुवाखोकीलाई त्यहाँ फलोअप गरेँ। फलोअप गर्दाखेरिमा अब करिब करिब एक महिना जतिको अवस्थामा उहाँले भने जस्तो चाहिँ सबै औषधिहरू मैले गरेँ, आफ्नो चाहिँ नि यस परहेजमा बसेँ। त्यसपछि मेरो रुवाखोकी कम हुँदै गयो। हुन त बेला बेलामा त हुन्छ त्यो कुरा आइरहेछ, तैपनि त्यस्तो कन्टिन्यू छैन अहिले, धेरै चाहिँ म ठिकमा छु अहिले। अनि त्यो अवस्था हुँदाहुँदै मलाई चाहिँ नि अब त रुवाखोकीले पनि अलिक विश्वास दिलायो, वैदिक आयुर्वेदिक राम्रै छ भन्ने कुरा मनमा लाग्यो। त्यसपछि फेरि म अब प्रोस्टेट पनि जान्छु, यो प्रोस्टेट पनि मैले हैरान पाएर चाहिँ नि सबैतिर म चाहिँ गएँ विभिन्न चाहिँ व्यक्तिहरू प्रोस्टेटका अपरेसन गरिसके,
त्यसको त्यो प्रोस्टेजको उ गरेको यसो ल्याउनु न, त्यो भिडियो के अरे, त्यो के अरे
अपरेसन गरिसकेका, हजुर हजुर
औषधिहरू।
होइन, त्यो तपाईँले चाहिँ जताउनु भएको थियो होइन प्रोस्टेज, कति पोइन्ट छ यसो छ कागज?
हो जँचेर ल्याएको छु। यो कागज छैन,
छैन कागज त कति छ भन्ने छैन त।
76 छ, 76 ग्राम छ। छोराले लगेको छ, फेरि उता आयो के अरे त्यो अपरेसन गर्ने भनेर त्यसमा मैले रिजेक्ट गरेँ,
ए ठिक छ, ठिक छ। अपरेसन गर्ने ठाउँमा रिजेक्ट गरेर औषधि अहिले हिजो वैदिक आयुर्वेद जानुभयो।
हो हो। त्यसरी मैले विश्वास लाएर चाहिँ नि वैदिक गएँ। त्यहाँ गएपछि अब राम्रै सल्लाह, तपाईँहरूको राम्रै सल्लाह भयो र हिजोदेखि मैले खान थालेँ। हिजोदेखि खान थाल्दाखेरिमा केही अलिकति चाहिँ आएको छ, केही प्रोग्रेस भयो कि भन्ने छ। हुन त यो 15 दिनको त्यसको डाक्टर साहबले, त्यहाँको डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यो 7-8 दिनपछि म बल्ल यसको रियाक्सन देखिन्छ सर भनेर भन्नुहुन्थ्यो। त्यसैले हल्का हल्का चाहिँ नि अलिकति सहज भएको हो कि भन्ने मलाई महसुस छ। जहाँसम्म लाग्छ मेरो प्रोस्टेट चाहिँ राम्रै हुन्छ, उहाँले भनेका कुराहरू मैले मानेर त्यो परहेजमा बसेँ भने मलाई विश्वास छ, यो राम्रो हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। त्यही छ।
यो प्रोस्टेजको विषयमा तपाईँले हामीलाई अब विषय भन्नुभयो होइन, यो हामी अब अलिकति रुवाखोकीतिर पहिला जाउँ।
हजुर हजुर,
विशेष गरेर के छ भन्दा एउटा अचम्मको विषय छ कि यो मैले गौमुख आसन गरेको छु, यो तपाईँले प्रोस्टेजको लागि अति राम्रो यो गर्नु होला। एउटा एक दुईवटा म सिकाउँछु तपाईँलाई। हो यो गर्ने हो जान्नुभएको रहेछ, कहीँ कहीँ जानुभएको थियो?
यसरी होइन, त्यहाँ शिविर ल्याएको हामीले स्कुलमा, म स्कुलमा अध्यक्ष थिएँ।
ए ल ल, ए अध्यक्ष हुनुहुन्थ्यो, ठिक छ।
शिविर
गौमुख आसन रेगुलर गर्नु होला है। यो गौमुख आसनले प्रोस्टेटलाई अति राम्रो। यो गौमुख आसन यो होइन, यसरी यो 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 गौमुख आसन होइन, यसलाई यसमै कपालभाती गर्नु सक्नुहुन्छ।
यस्तो हजुर हो यसमा
आहा ठिक छ। यो 25-30 चोटि यता अर्कोतिरबाट फेरि गरौँ त, अर्कोतिरबाट 25-30 चोटि कपालभाती पनि गरिदिनुहोस्। यो प्रेसर कस्तो छ?
प्रेसर ठिक छ हजुर।
ठिक छ नि? हो ठिक छ, त्यसो भने ठिक छ। फेरि प्रेसर अलिक बढी छ भने यति छिटो गर्न हुँदैन, त्यही भएर मैले यो आहा कति राम्रो गर्नुभयो। अब तपाईँले के गर्ने भन्दा यसलाई 5 मिनट गर्ने, यो घडी हेरेर 5 मिनट गर्ने है, यसलाई घडी हेरेर 5 मिनट गर्ने। अब यो बक्रासन, यो बक्रासन गरौँ त।
बक्रासन
यसले नि यस्तो गर्दा थिचिदिन्छ क्या त प्रोस्टेटलाई, थिचेपछि रगत सञ्चालन हुन्छ होइन। ठिक छ, खुम्चाउनु यसलाई, यसलाई खुम्चाउनु हो। अब यो हात, यो हातलाई लानु उता हो, यसलाई यताबाट अब यसको उता लिएर जानु हो, जति जान्छ पछाडि हेर्नु ल, यति मात्र हो।
हजुर हजुर
पछाडि हात पछाडि राख्नु, टेक्नु, हात पछाडि टेक्नु, भुइँमा टेक्नु, यो पछाडि टेक्नु हात हो, यताबाट यसलाई यताबाट ल्याउनु होइन, यसलाई सिधा हो हो, यो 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 ठिक छ, यत्तिकै ठिक छ। यो होइन, यो गर्नु यो अहिलेको गौमुख आसन अर्कोतिरबाट, अहिलेको गौमुख आसन त 5 मिनट गर्नु है त्यसलाई। यो
अब अर्कोतिर पनि गर्ने नि त।
यो यो सूक्ष्म व्यायाम गरौँ, सूक्ष्म व्यायाम, सूक्ष्म व्यायाम, सूक्ष्म व्यायाम। यो सूक्ष्म व्यायामले पनि फाइदा गर्छ। के हो भन्दा एउटा कुरो के हो भन्दा तपाईँले के बुझ्नु भन्दा प्रोस्टेज भनेको के कारणले भयो भन्दा त्यहाँ रगत पुगेन, बुझ्नुभयो? यो चलाएपछि रगत जान्छ क्या त्यहाँ, रगत गएपछि के हुन्छ त्यो सुक्न थाल्छ, फेरि बढेको चिज सुक्न थाल्छ है। यो एउटा रुवाखोकी छ नि, अचम्मको विषय के छ भन्दा सनजी, उहाँ एउटा रुवाखोकी लागेको मान्छे पनि एउटा आयुर्वेद मान्छे के छ, रुवाखोकी लागेको भनेको एउटा मेडिकलमा गएर 2-4 वटा ट्याब्लेट खाएपछि ठिक हुन्छ भन्ने मान्यता छ। तर उहाँ आयुर्वेदमा जानुभयो, उहाँलाई यति विश्वास कि रुवाखोकी ज्वरो जे भए पनि आयुर्वेदिकमा हुन्छ भन्ने विश्वास भयो, जानुभयो। औषधि कति समय खानुभयो? औषधि
त्यो एक महिना खाएँ होला।
1 महिना जतिको रुवा, कति महिना डुल्नुभयो उपचारको लागि? अब त्यो कुरो भन्नु, 6 महिना बाहिर डुले मान्छे हेर्नुहोस्, 1 महिनाको चाहिँ आयुर्वेदिक औषधि खाएर रुवाखोकी ठिक भयो।
ए 6 महिना जति डुल्यो हजुर।
यो रुगाखोकीको जटिलता पछि गएर यदि राम्रोसँग उपचार हुन सकेन भने कस्तो कस्तो समस्याहरू आउँछ?
यो त निमोनिया हुन्छ नि त।
यो निमोनिया हुन्छ, दम हुन्छ, तपाईँको भोलि गएर तपाईँको पिनास हुन्छ, यो त ठुलो समस्या ल्याउँछ, टाउको दुख्ने होइन, यसका धेरै समस्याहरू आउँछन् सनजी है। यो चाहिँ अनि यो गर्ने प्रोस्टेटलाई यो सबभन्दा राम्रो यो है, यो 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 गर्नु त हात जोडेर यो चाहिँ यो एकतिर 50 चोटि, अर्कोतिर 50 चोटि।
अनि रुगाखोकीमा के खाने र के नखाने त सर?
यो यस्तो छ सनजी, एउटा रुवाखोकी लाग्ने भनेको कारण कस्तो छ भन्दा मेन कुरो मैले अहिले भने शरीर कमजोरी, इम्युनिटी बढी चिसोमा हिँड्ने, जो बिहानबाट बेलुकासम्म मोटरसाइकल चलाउँछ, यताउति हिँडिरहेको छ, ऊ मान्छेलाई के हुन्छ भन्दा तपाईँको चाहिँ रुवाखोकी लाग्छ है। अर्को कुरो खानेकुराहरू चिसो खाने, मोहीहरू खाने, फ्रिजको चिजहरू खाने, त्यस्तो मान्छे। अनि अर्को कुरा के छ भन्दा तनावको कारणले रुवाखोकी लाग्छ। यो तपाईँलाई अलिकति अचम्म लाग्छ, टेन्सन भयो भने रुवाखोकी कसरी? जब तनाव हुन्छ मान्छेको शरीर कमजोर हुन्छ, कमजोरीको नामै बिमार, त्यस कारणले गर्दा तनाव लिनु भएन, टेन्सन लिनु भएन। जब तनाव धेरै लियो भने रुवाखोकी लाग्छ, शरीर कमजोरी हुन्छ, खोकी लाग्ने, आछीमा हुने पनि हुन्छ सनजी। ल यताबाट यसलाई चाहिँ तपाईँको 5 मिनट जति गर्न सक्नुभयो भने अझै राम्रो, 2-3 मिनट गर्नुहोस्, यसलाई 2-3 मिनट गर्नुहोस् है, प्रोस्टेजको लागि अति राम्रो छ है यो 2-3 मिनट।
यो कति कति मिनट गर्ने?
अहिलेको तपाईँ गौमुख आसन यो प्रोस्टेजको लागि यो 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 पनि 5 मिनट गर्न सके धेरै राम्रो। यो घडी हेरेर 5 मिनट है एकदमै। हेर्नुहोस् सनजी, मेरो गराइ हेर्नुहोस् त कस्तो छ, हल्का छ, मैले गरेँ जस्तै भएको छैन है।
एकदम हजुरको
यो अभ्यास गर्दै गएपछि शरीरले केही जस्तो मान्दैन।
सजिलो मान्छ।
त्यस कारणले गर्दा रुवा खोकीमा एउटा कुरो के छ भन्दा मेन कुरो आयुर्वेदमा विभिन्न किसिमको औषधिहरू पाउँछ। तपाईँको तुलसी, बेसार, अदुवा, मरिच होइन, यी विभिन्न चिजहरू हालेका जडीबुटीहरूबाट बनेका औषधिहरू हुन्छन् र यी औषधिहरू खाएपछि के गर्छ भन्दा शरीरलाई तगडा बनाइदिन्छ। आयुर्वेदले गर्ने भनेको के हो सनजी भन्दा कमजोरीलाई तगडा बनाउने हो, यसले गर्ने केही पनि होइन। र अर्को कुरो के भन्दा सफाइ गर्छ, शरीरलाई क्लिजिङ गर्छ यसले आयुर्वेदले। त्यस कारणले गर्दा जब सफाइ नै दबाई हो, कमजोरीको नामै बिमार हो भने चाहिँ आयुर्वेदिक औषधि खाए शरीर तगडा भएपछि रोग गयो। अब बटरफ्लाई अति राम्रो है प्रोस्टेजलाई।
बटरफ्लाई।
अब रुवाखोकीलाई के अहिले जाम्ला फेरि प्रोस्टेज रुवाखोकीलाई दुइटैलाई काम गर्छ। यो 100 चोटि, यसलाई गनी गनी 100 चोटि गर्ने है, यसलाई 100 चोटि। यो भिडियो पनि तपाईँले हामी उहाँलाई यो भिडियो चाहिँ एउटा पाउने लाइक गराइदिनु होला पेज, उहाँलाई यो भिडियो आउँछ, आफैले पनि हेर्नुहुन्छ, फेसबुकमा आउँछ, हामीले हाल्छौँ है।
हजुर,
सेयर पनि गर्नु होला, अरूलाई पनि यस्तो भएको मान्छेलाई पनि काम लाग्छ है। पेजलाई लाइक पनि गराइदिनु होला। अब हामीले के गर्ने, भस्त्रिका। कति उमेर भयो तपाईँको?
मेरो 68।
68। लगभग 70 वर्षको उमेरमा हेर्नु त गाला राता राता, अनुहारमा कुनै चाउरी पनि छैन, शरीरमा अझै पनि रोग लागे जस्तो छैन। हो, यही हो योगले गराउने, यही हो आयुर्वेदले गराउने, यही हो। अनुहारमा मुस्कान, शरीरमा तागत, हेर्नुहोस्, बुझ्नुभयो?
प्राणायामबाट मानिसको शरीर कसरी शुद्ध हुन थाल्छ?
यस्तो हो, सबभन्दा प्राणायामले गर्ने भनेको शरीरमा अक्सिजन दिने हो। उहाँको प्रोस्टेज बढेको के भन्दा त्यो ठाउँमा अक्सिजन पुगेन, अक्सिजन रगत पुगेन त्यहाँ। जब यो श्वास लिन्छ फालिन्छ, श्वास लिएपछि फोक्सोमा जान्छ, फोक्सोमा गएपछि मुटुमा जान्छ, मुटुबाट रगतका नली नलीमा उहाँको प्रोस्टेज भएको ठाउँमा जान्छ। त्यसपछि त्यसले के गर्छ, अक्सिजनको माध्यमबाट त्यसलाई सुकाइदिन्छ, बुझ्नुभयो? अब अर्को कपालभाती,
ढिलो गर्ने हो, छिटो होइन।
होइन ठिक छ, प्रेसर हाई छैन भने ठिक छ, केही फरक पर्दैन। यो मलद्वारलाई टाइट गर्नु है
ए
अश्विनी मुद्राको साथमा, यसले छिटो काम गर्छ। यस्तो टाइट गर्दा प्रोस्टेज पनि खुम्चिन्छ भित्रको, जब खुम्चिने र फुक्ने हुन्छ नि त्यहाँ रगत जान्छ क्या, त्यहाँ रगत नगएर हो।
पम्पिङको काम अटोमेटिकली हुने भयो त्यहाँनिर।
अब एउटा कुरो के छ भन्दा मेन कुरो रुगा खोकीमा तपाईँको आयुर्वेदिक औषधिहरू अहिले खाएको के के छ यहाँ हामी कहाँ छ?
ए त्यो बट्टा त थियो, कता कता गयो हजुर?
एउटा कुरो के छ भन्दा आयुर्वेदमा हामीसित तुलसी चिया अनि कासकल्प, त्रिकटु होइन, विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू छ। तिनीहरूले के गर्छ भन्दा शरीरमा भएको चिसो, शरीरको कमजोरीपन सब दूर गर्छ। रुवाखोकीको लागि आयुर्वेदिक औषधि एक महिना वैदिक आयुर्वेदमा खानुभयो। अब प्रोस्टेजलाई मैले अहिले सिकाएको यो गर्ने, प्रोस्टेजको लागि के छ भन्दाखेरि खानेकुराहरूमा माछा मासु कतिको सेवन गर्नुहुन्छ?
माछा मासु अलिक कमै उनले खान्न नि।
अब ट्याक्कै छोड्ने, मसलादार खानेकुराहरू नखाने, चिल्लो नखाने, यति तिनवटा कुरा बार्नै पर्यो। अर्को कुरो के छ भन्दा प्रोस्टेजलाई तपाईँहरूले चाहिँ लौकाको जुस, अहिले गर्मी जाडो बेला छ, चिसो हुन्छ, थोरै त्यसलाई लौकाको के गर्नु, सुप खाने, मजाले पकाउने, त्यसलाई एकदमै रस बनाएर खाने, लौकाको सुप खाने। अनि उसको आटा, यो हाम्रो जौको आटा खाने, जौको आटा खानु होला, यसलाई एकदमै फाइदा गर्छ।
जौको दलिया।
ल यसलाई चाहिँ आधा घन्टा एक घन्टा गर्नु होला। सकेसम्म बाह्यबाट खोक्रो पारेर मलद्वारलाई माथि तान्ने।
जस्तो कि आयुर्वेदिक पद्धतिबाट रुगा सन्चो भयो, प्रोस्टेटको उहाँले चाहिँ उपचार गरिरहनु भएको छ। यो मात्रै नभएर विभिन्न रोगहरू आयुर्वेदिक पद्धतिबाट सन्चो हुन्छ। जो जसले अहिले भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई यहाँको सन्देश के छ?
अब यस्तो छ, एउटा कुरो के छ भन्दा आयुर्वेद भने यस्तो चिज हो, हामी अर्को बानी खराब छ कि अन्त उपचार गरे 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 भएन भने लास्टमा आयुर्वेदमा आउने। अब रोग जति जक्डिएर अब रोगले मार्ने बेला भयो, अब सकियो भने तै पनि आयुर्वेदले सन्चो गर्नु पऱ्यो फेरि, हेर लास्टमा सन्चो गर्नु।
हो लास्टमा
यदि तपाईँहरू कुनै पनि समस्या भने सुरुमै आयुर्वेद आउनुहोस्, सुरुमै आयुर्वेद आउनुभयो भने हामीलाई पनि उपचार गर्न सहज हुन्छ।
जस्तो कि यो मान्छेहरू आजभोलि आयुर्वेदिक पद्धतिलाई ट्याक्कै छोडेर पहिला पहिला हाम्रो उपचार पद्धतिमा बा आमाले यसरी कुटेर सामान्य औषधि खुवाउँदा पनि हामीलाई सन्चो हुन्थ्यो, निको हुन्थ्यो। त्यो पद्धतिलाई छोडेर एक्कासी यो चाहिँ एलोपेथिक पद्धतिमा जानुको कारण चाहिँ के होला त?
हामीलाई एउटा कुरो के छ भन्दा घरमा बनाउनु पऱ्यो, खोज्नु पऱ्यो, मेडिकल आएको ठिक्क पारेर राखिदिए त रेडिमेड भयो, त्यो हिसाबले गर्दा।
रेडिमेड भयो।
खाने बित्तिकै
अनि अर्को कुरो के छ भन्दा आयुर्वेदिक उपचार गर्ने चाहिँ ठाउँहरू के छ भन्दा अब बजारमा जानु पऱ्यो, एउटा मात्रै दुईवटा पसल कम हुन्छन्। अब यहाँ गाउँमा जाने बित्तिकै मेडिकल छ नजिकै, यसो ऊ भयो जाम न त त्यहाँ भन्यो, उसले के गरिदिन्छ फेरि मेरो आफ्नो कन्ट्याक्टको हस्पिटलको छ त्यहाँ पठाइदिन्छ।
पठाइदिन्छु हो
अब भनेपछि हामी त त्यो भुमरी यहाँ फसिहाल्छौँ फेरि। सूर्य नमस्कार गर्नुहुन्छ?
हजुर।
गर्नु जानुभएको सूर्य नमस्कार?
मैले अब अलिक मिल्दैन कि है, यस्तो यस्तो
अलिअलि हामीलाई देखाउनु न यो सूर्य नमस्कार, यो वाला,
ए त्यस्तो हो,
यो सूर्य यो 8-10 चोटि गर्ने
यस्तो हो यहाँ यसरी यहाँ उसले तान्ने
हो हो।
छातीले।
आहा। अब यसमा तपाईँको यो उत्तानो परेर गर्ने आसनहरू छ, यी पनि गर्नु होला। यो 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 वाला यो है, यो प्रोस्टेजको लागि अति राम्रो हो,
ए हजुर हजुर हो। कति प्यारलल त्यस्तो।
यो हो, ठिक छ। यो यो फेरि यो यो वाला, यो वाला फेरि हो, यो वाला, ठिक छ।
मान्छेले टाउकै टेकेर योगा गरेछन् के
ल है, यो गर्नु होला है।
हजुर
5 मिनट, एउटा 5 मिनट त्यसरी उठ्ने होइन, ट्याक्का देब्रे हातको सहयोगले उठ्ने हो, ठिक छ।
हजुर हजुर
अब सनतजी हाम्रो के छ अहिलेको, अब वैदिक आयुर्वेदमा गएर उहाँले उपचार गरेका कुराहरू पनि आयो। आयुर्वेदिक औषधि हिजो ल्याउनु भएको है।
हिजै लिएर आएको सबै ल्याएँ।
सबै ल्याऊ जम्मै।
ल एकदम गुडुची हेर्नु त, यो कति राम्रो चिज हो। ल हेर्नु, दसमूल, यो दीर्घायु, यो दीर्घायु हामीले उहाँलाई दिनुपर्छ है, हाम्रो सनत सर उहाँलाई गिफ्ट। यो यहाँ पनि रहेछ। ल हजुर, यो चाहिँ सेवन गर्नु होला। 15 दिनपछि एकचोटि डक्टरलाई देखाउनुहोस्। हाम्रो डक्टरहरू अनुभवी हुनुहुन्छ सनतजी, एउटा एकदमै धेरै लामो अनुभव प्राप्त गर्ने डक्टरहरू हुनुहुन्छ। ठिक छ, यसलाई लिएर जानु।
जस्तो कि एलोप्याथिक औषधिले साइड इफेक्ट गर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि मान्छेले प्रयोग गरिरहेका हुन्छन् र आयुर्वेदिक औषधि प्रयोगबाट कुनै पनि साइड इफेक्ट छैन, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हो त।
यस्तो हो सनतजी, हामीलाई तुरुन्तै चाहिएको छ। एलोपेथिकले खाने बित्तिकै केही न केही लाभ गर्यो कि जस्तो हुन्छ, तर फेरि तुरुन्तै फर्किन्छ। आयुर्वेदिकको केही समय लाग्छ। तपाईँलाई यो औषधि प्रयोग गरेको 15 दिनसम्म त रिजल्ट आउँदैन। कोही कोही भन्छन् एक दुईजना 2 दिनमै मलाई कम भयो भन्छन्। हो, कसैको शरीर गुणा हुन्छ। शरीर गुणा यही औषधि यही रोगको लागि कसैलाई 15 दिन लाग्छ, कसैलाई 1 महिना लाग्छ, कसैलाई 1 हप्तामा पनि काम गर्छ। प्रोस्टेट जति उहाँको कति छ तपाईँको 75 76, 76 भनेको त्यो भाग ठुलो भयो, 75-76 ग्राम वेट धेरै भयो।
छ्या।
त्यो अब के हुन्छ भन्दा रगत जान्छ, औषधिले सफाइ गर्छ, बिस्तारै सानो हुँदै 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 जान्छ।
आफ्नो साइजमा जाने
यसको साइज 18 देखि 20 ग्राम 25 ग्रामसम्म हुनुपर्ने, 18-20 हुनुपर्नेमा 75-76 भनेको धेरै हो। तर उहाँ योग गरे भएर यत्तिको धानिनु भएको छ। ठिक छ, उहाँलाई एकदमै ढुक्क हुनुहोस्। तपाईँ आयुर्वेदिक औषधि खानु भएको छ, योग गर्नुहुन्छ, ठिक हुन्छ। आज हामीले पनि सिकाइदियौँ। रुवाखोकीको लागि पनि हामीले योग के छ भन्दा प्राणायाम गर्नुपर्छ।
नियमित गर्नुपर्छ।
भस्त्रिका, कपालभाती, अनुलोम विलोम,
अनुलोम विलोम।
हो, अनुलोम विलोम हो।
प्रोस्टेटको लागि अनुलोम विलोम पनि गर्नुहोला। यसलाई 1 घन्टा कमसेकम 1 घन्टा गर्नुहोला अनुलोम विलोम है।
हजुर, यो अनुलोम विलोम। हजुर
यति गर्नुहोला सनतजी, मजाले। तपाईँलाई रुवाखोकी फेरि अब हुँदैन, यो प्राणायामले रुवाखोकीलाई क्लियर गर्छ। यो गर्नुहोला। ठिक छ, आयुर्वेदिक औषधि नियमित खाइरहनु भएको छ। चिसोमा धेरै नहिँड्नु होला, दही मोहीहरू यस्ता चिजहरू सेवन नगर्नु होला, दुधको परिकार नगर्नु, तपाईँले माछा मासु नगर्नु। प्रोस्टेटदेखि लिएर यो रुवाखोकीलाई पनि यसले फाइदा गर्छ।
अनि ब्ल्याक टी पनि हुन्न हजुर, कसो के हुन्छ?
अब यस्तो छ, ब्ल्याक टी भनेको कालो चिया हो, केही फरक पर्दैन। कालो चिया दुध हालेको चिया नखानुहोस्, केही फरक
होइन, हो त्यही त म
चिनीको प्रयोग के हुन्छ सर?
पर्दैन। चिनी त सनजी इम्युनिटी घटाउने चिजै हो।
चिनी नहाल्ने
अब बिमारी भएको छ,
होइन, चिनी त
त्यसको विकल्पमा गुड खान सकियो,
चिनी खाएपछि गुड खान सकियो,
सुन, चिनी त मैले खाँदै खान्न
गुड खान सक्नुहुन्छ।
खाँदै खानु।
हो।
हो, सुगर छ तपाईँलाई, यी योगा प्राणायामहरूले सुगरलाई पनि फाइदा गर्छ। कपालभातीले, ऐका मैले उत्तानो पर्नेले सबैले फाइदा गर्छ है। यो चाहिँ गर्नु होला। हस्, आजको कार्यक्रमलाई
हुन्छ त, आजको निकै महत्त्वपूर्ण विषयमा आज चर्चा गऱ्यौँ, रुगा खोकी र प्रोस्टेटको विषयमा। र अब चाहिँ फेरि अर्को कुनै श्रृङ्खलामा तपाईँको हाम्रो भेट हुने नै छ।
भेट हुनेछ है।
तबसम्मको लागि बिदा मागौँ।
आज रमाइलो पनि भयो।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। चितवन भरतपुर महानगरपालिका 25 शुक्रनगर किसान चोक निवासी सानो माया तामाङको जीवन सामान्य रूपमा घरको काम धन्दा गर्ने, आफन्त भेटघाट, भजनमा नाचगान गर्ने, यसरी नै बित्दै थियो।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25 शुक्रनगर किसान चोक। मलाई भजन कीर्तन अति मनपर्छ है, म मन्दिरमा नगई हुँदैन।
यस्तो रमाइलो र हाँसी खुसी चलिरहेको उहाँको जीवनमा एक्कासी घुँडा दुख्ने, हात झमझमाउने समस्या देखा पर्यो।
मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। फेरि मेरो यो खुट्टा लतारिने भएको थियो कि उठ्न मिल्थेन, जुरुक्क उठ्न मिल्थेन। यो दाहिने चाहिँ मेरो लतारिने नै भएको थियो कि मेरो हात दुइटै झमझमाउँथ्यो, रुनु पर्थ्यो कि मेरो यो दुइटै झमझमाएर साइकल चलाएर हिँड्न पर्ने हामी। अनि त्यो साइकल चलाउँदाखेरि यहाँबाट 1 किलोमिटर गयो भने फ्यात्तै गलेको जस्तो हुन्थ्यो कि हात। बस्ने काम हुन्छ नि, झारहरू ओखल्नेहरू नि बसेर नि त हुन्छ नि, तर कि मुढो चाहिन्थ्यो कि अब टुक्रुको बस्ने चिज चाहिन्थ्यो।
औषधि खाँदा दुखाइ कम हुने, खान छोडेपछि उस्तै हुने। यति ठूलो समस्या अब मेरो सन्चो हुँदैन भन्ने थियो। घर परिवार छोराछोरी पनि आमाको दुःख देख्दा साह्रै चिन्तित हुन्थे।
अनि हस्पिटलमा नि गएँ म, कहाँ कहाँ अब यहाँ नजिक त चनौली छ, चनौलीमा हाडको चाहिँ उसको राम्रो हुन्छ भनेर चनौली नि गएँ। युरिक एसिड छैन भन्यो, अनि यो ऊ भएछ भनेर सुई लगाइदिनु भयो चनौलीमा चाहिँ है। अनि औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा।
यहाँ गर्दा हुन्छ कि त्यहाँ गर्दा हुन्छ कि भन्दा भन्दै एक दिन उहाँ वैदिक आयुर्वेदिक सेवा प्रणालीमा पुग्नुभयो। उहाँले उपचार गर्नुभयो।
बच्चाहरूसँग सल्लाह चाहिँ हस्पिटल जान्छु चाहिँ भने, तर म वैदिकमा जान्छु भनेन। अनि चुप लाएर गएँ, अनि आफू गएर अनि चेकअप गराएँ। तँलाई छुँदैन भन्नुहुन्थ्यो हाम्रो बुढाले, तँलाई आयुर्वेदिक औषधिले छुँदैन त हस्पिटलको औषधि खाएको मान्छेलाई भन्नुभएको थियो। छोए छोला नछोए नछोला, एक फेर त हेर्नु पर्यो भनेर अनि गएको। सुरुमा म चेकअप गर्दाखेरि त अब युरिक एसिड एक नम्बरमा त युरिक एसिड हेर्नुभयो है, अनि युरिक एसिड धेरै देख्नुभयो। अनि अलिकति हड्डी खिएको छ दिदी भन्नुभएको थियो कि, अनि त्यो भन्नुभयो। अनि त त्यही अनुसार औषधि चलाइदिनु भयो।
एक हप्ता 10 दिन भयो। 15 दिनमा उहाँको घुँडा दुख्ने, हात झमझमाउने समस्या बिस्तारै कम हुँदै गयो।
15 दिनबाट अलिक कम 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 हुँदै गयो, अनि राम्रो हुँदै गयो। अनि तेस्रो 3 चोटिको पल्टमा क्लियर देख्नुभयो के, क्लियर देख्नुभयो। अब तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ, तर भयो भन्दैमा मुख चाहिँ नछोड्नु भन्नुभएको थियो।
तामाङ फेरि बिस्तारै आफ्नो पुरानो र निरोगी अवस्थामा फर्कनुभयो। उहाँ अहिले मजाले साइकल चलाउने, घरायसी खेतीपातीको काम गर्न सक्ने हुनुभएको छ। यसरी वैदिक आयुर्वेद सेवा प्रणालीले सानो तामाङको जीवनलाई नयाँ जीवन दिएर खुसीको साथ जीवनयापन गराउन सफल भएको छ।
अहिले राम्रो छ, खुट्टा राम्रो भयो। आयुर्वेदिकले चाहिँ अलि बिस्तारै नरमसँग बिस्तारै ढिलो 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 सन्चो हुने हो, निर्मल हुन्छ नै, नहुने त होइन।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056595174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 014331898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025580555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।